हामी बिहान उठ्यौँ, अब आज चेकआउट गर्ने दिन, नेपाल उता यता फर्किने दिन भनेर। अनि उठ्यौँ, अनि सामानहरू प्याक स्याक गऱ्यौँ, चेकआउट गऱ्यौँ। अनि त्यहाँबाट अब हिँड्यो आफ्नो कर्मभूमितिर है। अनि मम्मी बाटोमा रुँदै हुनुहुन्थ्यो, मैले भिडियो खिच्दादेखि चाहिँ चुप लाग्नुभयो। अब यो एयरपोर्ट देख्दाखेरि यस्तो नरमाइलो लाग्ने नि। यो एयरपोर्ट हामी यहाँबाट नेपाल जाँदा कति कतिखेर देख्यौँला हुन्थ्यो। अब फेरि त्यहाँ गएपछि यस्तो नरमाइलो लाग्ने, त्यो त एभ्री वान can understand के, को बाहिर हुनुहुन्छ उहाँहरू। अनि प्यारेन्ट्सहरूले पनि सबैले बुझ्नुहुन्छ। मम्मी चाहिँ त्यहाँ अक्षताहरू बुझ्दै हुनुहुन्छ। नानीलाई टिका लगाइदिनु भयो, पैसा त्यो नानीले अझै मलाई अर्को पनि पैसा दिनु न भन्दै माग्दैछ। अनि खुट्टा सुट्टा ढोग्नुभयो। अनि त्यहाँबाट मम्मीहरू चाहिँ रोएर रोएर, आइबा, मम्मीहरू एकदम धेरै क्लोज हो कि, अनि त्यही भएर नि होला अलि धेरै गाह्रो भएको चाहिँ। अनि सुप्रे पनि त्यस्तै। अनि त्यहाँबाट अब यताउता गरेर टिका सिका लाएर अनि निक्ल्यौँ। हाम्रो दाईको चाहिँ मैले भिडियो खै एउटा पनि रहेनछ चरेलीको हाम्रो। अनि त्यहाँबाट हामी बिदा भएर लाग्यौँ, भित्र छिर्यौँ। अनि त्यहाँबाट बाबुलाई चाहिँ त्यहाँ बेबी के चेन्ज रुम रहेछ, त्यहाँ चेन्ज गरेँ, खुवाएँ ओरेँ। अनि त्यसपछि बाबुले यति यो खालि यो गुडाएर हिँडेर अरूको पनि हो, उसले त ब्याग यो लगेज गुडाएर हिँड्ने। अनि अब फाइनली चाहिँ हाम्रो नेपाल छोड्ने बेला भयो। अनि यसो एउटा भिडियो खिचेँ, यो त मेमोरी हो नि त हामीलाई, अब कहिले आइन्छ अनि कति धेरै चेन्जेस भइसक्छ नेपाल आउँदा भनेर। अनि त्यहाँबाट यहाँ चाहिँ हाम्रो प्रकाशजीले पनि भिडियो हेर्नु भएको रहेछ। आया, अनि गयौँ। अब बाबु नानी त्यही त हो नि, त्यहाँ बसिसकेपछि उनीहरू हिँडिरहनु पर्ने मान्छे। अनि अब यताउता हेर्दैछन्, चलाउँदैछन्। अब फाइनली चाहिँ हामी चाहिँ हाम्रो फ्लाइट बेल्ट लाएर अनि त्यहाँबाट प्लेन उड्यो। अब यतिखेर है कस्तो नरमाइलो लाग्ने कि अब कहिले आइन्छ जस्तो लागेर बच्चा बच्चीसँग मलाई हिँड्न पनि आँट पनि आएन। अब अहिलेलाई त म त 5 वर्ष जान्न भनेको छु। अब हेरौँ पछि माइन्ड चेन्ज हुन्छ कि हुँदैन। अनि फाइनली नेपाल छोडियो, अन्टिल नेक्स्ट टाइम। अनि त्यहाँबाट हाम्रो ट्रान्जिट चाहिँ ब्याङ्ककमा थियो, ब्याङ्कक पनि पुग्यौँ। अनि यहाँ चाहिँ दिउँसै थियो नि त, अलि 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 सजिलो भयो रातिको तुलनामा। अनि ब्याङ्कक पुगेपछि नानी खानेकुराहरू पुग्नै लागेको थियो, अनि खानेकुरा पनि दिएछ। तर खानेकुरा चाहिँ पहिला यहाँबाट जाँदाको मिठो थियो, आउँदाको चाहिँ खासै मिठो लागेन। सुप्रे त्यहाँ कोक खानु पाएर दङ्ग छे। अनि त्यहाँबाट त्यहाँ नानी त एयरपोर्टमा पनि गफ हान्न थालेँ, अनि गफ गर्दै थिएँ। अनि म्याङ्गो त्यहाँको नानीलाई खुब मन परेको थियो, खाएँ। मेरो बाबुले यति दुःख दिएको थियो नि यतिखेर मलाई, त्यहाँ कति धेरै मान्छे थिए, अनि दुःख दियो नि, एउटा फोटो खिचिदिन्छु जानु जानु भनेर, अनि फेरि फोटो खिच्न लाएँ। अनि यसरी खेलेर बसेँ। उहाँ चाहिँ जापान जाने जस्तो लाग्यो उहाँ, के भन्नु अब साथी, अब दिदी बहिनी जे भए पनि। अनि त्यहाँबाट यसरी यसरी खेलेर त्यहाँको ट्रान्जिट त धेरै थिएन कि, जम्मा 3-4 घन्टा कतिको थियो। अनि कट्यो। अब चाहिँ रातिको फ्लाइट थियो कि त्यहाँबाट चाहिँ। अनि त्यसपछि मलाई गाह्रो भयो नि। अनि त्यहाँबाट बाबु नानीहरूलाई उता सिट खोजेर मेरो हस्बेन्ड चाहिँ गएर पछाडि बस्नुभयो। बाबु नानी दुइटै नमान्ने, अनि तिनी किन त्यहाँ कुचिनु भनेर। अनि त्यहाँबाट बाबु नानीलाई लिएर म त्यहाँ बसेँ। अनि नानी चाहिँ बरु एकछिन एकछिन यतापट्टि सुताउनु भयो, बाबुलाई चाहिँ काखमै ऊ त उठिहाल्छ। अनि त्यहाँबाट खानेकुरा पनि आयो जस्तो लाग्यो त्यतिखेर। खानेकुरा नि खासै खानु मन लागेन, खाइएन खानेकुरा। नानी सुती त्यसरी एकछिन, बाबु यतापट्टि काखमा सुतिरह। अनि त्यहाँबाट यसै गरेर मेरो रात चाहिँ यसरी नै कट्यो है। तर it's every day होइन नि त, सो it's okay. अनि त्यहाँबाट अब फाइनली चाहिँ हामी सिडनीमा आइपुग्यौँ। अनि सिडनी आइपुगेपछि हेर मेरो आँखा, सिडनी आइपुगेपछि भाइले लिन आएको थियो। हामी चाहिँ एकदम आत्तिएर अनि सिधै घर आयौँ।